प्रधानमन्त्री मोदीले सिक्किमको 50औं राज्य दिवसको अवसरमा 50 रुपैयाँको स्मारक सिक्का सार्वजनिक गर्ने। प्रधानमन्त्री नरेन्द्र मोदीले सिक्किम राज्यको 50औं राज्य स्थापना दिवसको अवसरमा विशेष स्मारक सिक्का सार्वजनिक गर्ने भएका छन्। आगामी 28 मेमा गान्तोक स्थित पाल्जोर स्टेडियममा आयोजित हुने भव्य समारोहमा प्रधानमन्त्रीले 50 रुपैयाँको स्मारक सिक्का विमोचन गर्ने कार्यक्रम रहेको छ। सो कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ सहित अन्य राज्यका नेताहरूले सहभागिता जनाउने कार्यक्रम रहेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले 14 मईमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिँदै प्रधानमन्त्री स्वयं सिक्किमको स्वर्ण जयन्तीमा सहभागी हुनु आउनु हाम्रो लागि अत्यन्तै गर्वको विषय भएको बताए। समारोहमा जारी गरिने उक्त सिक्का हाम्रो गौरवशाली 50 वर्षको यात्रालाई स्मरण गर्ने ऐतिहासिक दस्तावेज हुने बताएका छन्। 16 मे 1975मा भारतको 22औं राज्यको रूपमा सामेल भएको सिक्किमले यस वर्ष राज्य स्थापनाको 50 वर्ष पूरा गरेको छ। यही अवसरमा स्मारक सिक्का सार्वजनिक गर्न लागि हो। सिक्काविद सुधीर लुनावटका अनुसार उक्त सिक्का 40 ग्राम तौलको छ र शुद्ध चाँदीबाट निर्मित गरिएको छ। सिक्काको एक पाटोमा हिन्दी र अंग्रेजीमा 50 Glorious Years of Sikkim भन्ने लेखिएको छ। सोही पाटोमा सिक्किम भारतमा समावेश भएपछिको ऐतिहासिक यात्राको प्रतीकात्मक झल्को दिने कलात्मक चित्र छ। अर्को पाटोमा अशोक स्तम्भ सहित भारतको राष्ट्रिय चिन्ह रहेको छ, जसको मुनि रुपैयाँको चिन्ह र 50 अङ्क अंकित छ। देब्रेपट्टि भारत र दाहिनेपट्टि इन्डिया लेखिएको छ। उक्त सिक्का भारत सरकारको कोलकाता स्थित मिन्टमा निर्माण गरिएको हो। अर्थ मन्त्रालयले 13 मईमा प्रकाशित सरकारी सूचना मार्फत यसको आधिकारिक घोषणा गरिएको थियो। यो सिक्का दैनिक कारोबारका लागि नभई संकलन प्रयोजनका लागि मात्र बनाएको हो। यस सिक्काको विमोचनपछि सर्वसाधारणले यो सिक्का केही दिनभित्रै कोलकाता मिन्टबाट खरिद गर्न सकिनेछ। उक्त दिन स्वर्ण जयन्ती समारोह समेत आयोजना हुनेछ। सम्मेलनमा सिक्किमको इतिहास, विकास क्रम र भविष्यका योजना विषय प्रदर्शनी, व्यक्तित्व कार्यक्रम र सांस्कृतिक प्रस्तुति हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको विकास, पर्यावरणीय चेतना र सांस्कृतिक पहिचानलाई लिएर सम्बोधन दिने अपेक्षा गरिएको छ। कार्यक्रमको सन्दर्भमा भारतीय जनता पार्टी भाजपा सिक्किम इकाइले प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री मोदीले सिक्किमको सांस्कृतिक पहिचान र राष्ट्रिय एकतालाई सम्मान दिनुभएकोमा कृतज्ञता व्यक्त गरेको छ। यो ऐतिहासिक कदमले सिक्किमको गौरवपूर्ण यात्रालाई चिनाउने र हाम्रो राष्ट्रिय एकताको बलियो सन्देश दिने भाजपाले जनाएको छ। भाजपाले सिक्काको विमोचनले सिक्किमको समृद्ध सांस्कृतिक इतिहासको संरक्षण मात्र होइन, पर्यटन प्रवर्धन र आर्थिक गतिशीलतामा समेत योगदान पुर्याउने बताएको छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।